الحمد لله رب العالمين، والصلاة والسلام على خير خلقه محمد وعلى آله وصحبه أجمعين ومن تبعهم بإحسان إلى يوم الدين وبعد। उपस्थित भएका हाम्रा साथीभाइ र दिदीबहिनीहरू, आजको यस शुभ अवसरमा म तपाईहरू सामु पवित्र ग्रन्थ कुरआनमा भएका केही वैज्ञानिक तथ्यहरूमध्ये एउटालाई वर्णन गर्ने प्रयासमा छु। आशा छ कि अल्लाह यसद्वारा हामी सबैलाई लाभान्वित गरून्, आमीन। पवित्र ग्रन्थ कुरआनमा महान अल्लाहको कथन छ, قال اهبطوا بعضكم لبعض عدو ولكم في الأرض مستقر ومتاع إلى حين। अर्थात् अल्लाहले आदेश गर्नुभयो, तिमी सबै स्वर्गबाट तल झरिहाल, तिमीहरू एक अर्काको शत्रु भयो र तिम्रो लागि एक निश्चित समयको लागि पृथ्वीमा वास र जीवनको लागि सामग्रीको व्यवस्था गरिएको छ। सुरतुल अराफ श्लोक नम्बर 24। महान अल्लाहले हजरत आदम र उनकी स्वास्नी हजरत हव्वा अलैहिमुस्सलाम र तिरस्कृत इब्लिसलाई स्वर्गबाट धरतीमाथि उतार्दै भन्यो कि अब पृथ्वीमाथि नै तिमीहरूको ठेगाना हो र एउटा निर्धारित समयसम्म तिमी त्यहाँ भएका जीविका सामग्रीबाट लाभान्वित हुन सक्छौ। वर्तमानमा वैज्ञानिकहरू यस कुराको खोजमा छन् कि के मनुष्य यस पृथ्वी बाहेक कुनै अन्य ग्रह वा तारामाथि जीवन व्यतीत गर्नुमा सक्षम छ र के यस ब्रह्माण्डमा कुनै यस्तो तारा छ जुन मानिसको वासस्थान बन्न सकोस् र त्यहाँ जीवनयापन गर्नुका आवश्यक साधनहरू होऊन् र त्यहाँको वातावरण पनि मानव जीवनको लागि उपयुक्त होस्। तर यो प्रयास अहिलेसम्म असफल नै छ र भविष्यमा पनि असफल नै रहनेछ, किनकि यस ब्रह्माण्डको रचयिताले अघि नै सूचित गरिसकेको छ कि पृथ्वी नै मानव र दानवको वासस्थान र ठेगाना हो र उनीलाई जीवनयापन गर्ने हेतु जे साधन चाहिन्छ ती समस्त यस धरती बाहेक कतै भेटिँदैन। दानव अर्थात् जिन्नातहरूलाई अल्लाहले पहिला यो अधिकार दिएको थियो कि उनीहरू आकाशसम्म पुगिहालुन् र त्यहाँ बसेर महान अल्लाह र फरिश्ताहरू अर्थात् देवदूतहरूको वार्तालाप सुन्दथे। तर अहिले अल्लाहले उनीबाट यो अधिकार खोसिसकेको छ। जसरी कि सुरतुल जिन्नमा अल्लाहले जिन्नहरूको कुराको वृत्तान्त वर्णन गर्दै भनेको छ, وَأَنَّا كُنَّا نَقْعُدُ مِنْهَا مَقَاعِدَ لِلسَّمْعِ فَمَنْ يَسْتَمِعِ الْآنَ يَجِدْ لَهُ شِهَابًا رَصَدًا। अर्थात् दानवहरूले भने र यो कि पहिला हामी आकाशमा कैयन ठाउँहरूमा कुरा सुन्नको निम्ति बस्ने गर्थ्यौँ, तर अहिले जो पनि कान लगाउँछ एक आगोको अगुल्टो आफूतिर पाउँछ। अल्लाहले जिन्नहरूलाई त आगोले सृष्टि गरेको छ, उनी त्यहाँसम्म पुग्न सक्छन् जहाँसम्म जाने अनुमति अल्लाहले उनीहरूलाई प्रदान गरेको छ र उनीहरूका आवश्यकताहरू पनि मनुष्यहरूभन्दा भिन्न हुन्छन्। यसर्थ हामी मात्र यो जान्ने प्रयास गर्छौँ कि के मनुष्य यस पृथ्वीलाई त्यागेर कुनै अन्य ग्रहमाथि गएर एउटा अवधिसम्म जीवित रहन सक्छ र के पृथ्वी बाहेक कुनै अन्य स्थान वा ग्रहमा मानवको जीवनका साधनहरू पाइन्छ? त कुरआनको उपरोक्तमा वर्णित श्लोक यी दुवै कुरालाई नकार्दछ। हामी विगतका श्रृङ्खलाहरूमा यो जानिसकेका छौँ कि अल्लाहले पृथ्वीलाई विभिन्न कारणले वासस्थान निर्धारित गरेको छ, जसमध्ये एउटा हो त्यसको निकै सन्तुलित आकर्षण शक्ति, र यो आकर्षण शक्ति अल्लाहको कुनै सानोतिनो अनुकम्पा होइन, बरु मानव जीवनको स्थिरतामा यसको अति महत्त्वपूर्ण भूमिका छ। यदि मानवलाई कुनै ग्रह वा तारामाथि खानपानका साधनहरू प्राप्त भइहालुन् वा यस पृथ्वीबाट लिएर त्यहाँ गइहालोस्, तैपनि आकर्षण शक्तिको असन्तुलितताको कारण मानव धेरै दिनसम्म त्यहाँ जीवित रहन सक्दैन। तसर्थ यस आकर्षण शक्तिको बारेमा अन्तरिक्षमा जानेहरूद्वारा पनि जानकारी प्राप्त गरौँ कि यो कति विशाल अनुकम्पा हो। अन्तरिक्षमा जानेहरूको उद्गार छ कि हामी जब त्यस स्थानसम्म पुग्दछौँ जता यस पृथ्वीको आकर्षण शक्ति अलि कम भइहाल्छ वा लुप्त भइहाल्छ। त हामीले अत्याधिक कठिनाईको सामना गर्नुपर्छ र तीमध्ये सर्वप्रथम कठिनाई यो हो कि शरीरमा रक्त सञ्चारको प्रणाली उल्टो पुल्टो भइहाल्छ। रक्त शरीरको तल्लोतिर जानुको साटो माथिल्लो भागतिर जान लाग्छ हाम्रो रगत, जसकारण अनुहार सुजिहाल्छ र अचेत हुने अवस्था आउन लाग्दछ र हाडहरूमा क्याल्सियम कम हुन थाल्छ र श्वास फेर्नुमा कष्ट हुन थाल्छ र रगतमा यस्तो खालको उथलपुथल र गडबडी भइहाल्छ कि मृगौला पनि राम्ररी काम गर्दैन, बरु त्यसमा ठुला ठुला पत्थरीहरूको सञ्चकार हुन थाल्छ, पेट सङ्कुचित भइहाल्छ र पाचन शक्ति अस्तव्यस्त भइहाल्छ र रक्तचाप तीव्र भइहाल्छ र हृदयको गति अति तीव्र भइहाल्छ। मात्र यति होइन, बरु यस आकर्षण शक्तिको नहुनाले मान्छे अन्तरिक्षमा आनन्दले सुत्न पनि सक्दैन, किनकि ओछ्यानमा त्यसको खुट्टा र टाउको स्थिर रहन सक्दैन। कहिले टाउको त कहिले खुट्टा माथि हुँदै रहन्छ। अलिकति हिलडुल गर्नाले शरीर यताको उता भइहाल्छ। यस्तो प्रतीत हुन्छ कि मान्छे पानीमा तैरिरहेको छ र यस अस्थिरताको कारण शरीरको प्रतिरोधक शक्ति पनि कम हुँदै जान्छ, जसकारण घातक कीटाणु र भाइरसहरू शरीरलाई हानि पुर्याउन सक्छन् र हृदयलाई रगत सञ्चार गर्नुमा निकै कठिनाई हुन थाल्छ, किनकि आकर्षक शक्ति नहुनाले रगत राम्ररी बग्दैन र यसैलाई बगाउने परिश्रम गर्नाले हृदय कमजोर भइहाल्छ। त ज्ञात यो भयो कि पृथ्वीभित्र आकर्षण शक्ति हुनु महान अल्लाहको ठूलो अनुकम्पा हो र यस्तो तत्त्वद्रष्टापूर्ण प्रणाली र व्यवस्थापनमा विचार गर्दा हामी यस निष्कर्षमा पुग्दछौँ कि यो वासस्थान एक्कासी निर्मित भएको होइन, बरु यसलाई कुनै तत्त्वदर्शी महामहिम स्रष्टाले सृष्टि गरेको हो, नत्र जीवनको कुनै लक्षण र सम्भावना पनि थिएन। त हामीलाई यस श्लोकद्वारा यो प्रमाण मिल्छ कि अल्लाहले जुन शक्ति यस धरतीमा राखेको छ त्यो वास्तवमा हाम्रो जीवनलाई यस धरतीमाथि बचाइराख्ने सबैभन्दा ठुलो कारण हो, सबैभन्दा ठुलो साधन हो। यदि त्यो शक्ति नभएको भए हामी यस धरतीमाथि पनि बाँच्न सक्दैनथ्यौँ। यसर्थ यो प्रमाण हो कि यो पवित्र ग्रन्थ कुरान अल्लाहको वाणी हो, किनकि यस्तो वैज्ञानिक तथ्य आजभन्दा 1450 वर्ष अघि कसैलाई पनि थाहा थिएन। तर कुरानमा यस वैज्ञानिक तथ्यको हुनु यस बाततिर संकेत गर्छ, यो सिद्ध गर्छ, यो प्रमाणित गर्छ कि यो कुरान कदापि कुनै मनुष्यको वाणी होइन, बरु यो त्यस परम पूज्यको वाणी हो जसले समस्त ब्रह्माण्डलाई निर्माण गरेको छ। यसले गर्दा हाम्रो यो दायित्व हो कि हामी मनुष्य आफ्नो परम पूज्यको प्रशंसा गरौँ र त्यसै प्रशंसा गर्ने क्रममा हामीलाई यो गर्नुपर्छ कि हामी त्यसमाथि आस्था राखौँ, त्यसको साथमा कसैलाई साझीदार नगरौँ र त्यसले पठाएको अन्तिम विधि विधान, अन्तिम ग्रन्थ कुरानमा भएका समस्त विधानहरूलाई अँगालेर त्यसै बमोजिम आफ्नो जीवन व्यतीत गर्ने प्रयास गरौँ। अल्लाहसित बिन्ती छ कि अल्लाह हामी सबैलाई यस्तो गर्ने शक्ति एवं भक्ति प्रदान गरून्। आमीन। अकूलु कौली हादा व अस्तगफिरुल्लाह ली व लकुम व लिसाइरिल मुस्लिमीन फस्तगफिरुहु इन्नहु हुवल गफूरुर रहीम।